ओके, सबैजनालाई नमस्कार है त। यहाँहरूलाई अवगत नै छ, आजको दिनबाट चाहिँ नेपालमा सूचीकृत नभएका सामाजिक सञ्जालहरू चाहिँ बन्द हुने निर्णय यो सरकारले चाहिँ मन्त्री परिषदबाट पारित भइसकेको छ र प्रायःजसो धेरैजनाको भइसक्यो। इभन मेरो पनि चल्न छोडिसकेको छ। फेसबुक, इमो, वाट्सएप लगायत अन्य सञ्जालहरूले चाहिँ काम गर्न छोडिसकेको छ, किनकि म डाटाबाट चलाउँछु। यदि तपाईँ पनि डाटाबाट चलाउँदै हुनुहुन्छ भने तपाईँको पनि सायद बन्द भइसक्यो होला। धेरैजनाले प्रश्न गर्न सक्छ मेरो बन्द भएको छैन भनेर, तर तपाईँ डाटा बाहेक तपाईँ अरू वाइफाईबाट चलाउनुहुन्छ भने वर्ल्डलिङ्कबाट, त्यसै गरी एन्टी फाइबर अनि सजिलो नेट लगायत धेरै नेटहरू प्रयोग गर्नुहुन्छ, युज गर्नुहुन्छ भने चाहिँ तपाईँको तत्काल बन्द चाहिँ हुँदैन, किनकि त्यो नेटको पनि सिस्टमले काम गर्न चाहिँ कम्तीमा मिनिमम 24 आवर्स चाहिँ टाइम लाग्छ नै। त्यसै गरी 24 घन्टाभित्र चाहिँ तपाईँको पनि बन्द हुने सम्भावना चाहिँ छ, निश्चित नै भनौँ न। अब यो सधैँभरि चाहिँ गर्न नसकिएला, तर अनिश्चितकालको लागि, केही समयको लागि चाहिँ बन्द होला जस्तो लाग्छ मलाई। र खैर केही छैन, नेपालमा सूचीकृत भएका एप्सहरू पनि छन् हैन, प्रत्यक्ष भिडियो कल हैन, मेसेन्जर, वाट्सएप, इमो लगायत त्यसरी नै भिडियो कलमा बोल्न चाहिँ अलि मिल्दैन होला। टिकटक भयो हैन, त्यसै गरी एउटा नेपालमा अहिले सूचीकृत भएको हैन राम्रो भनेको भाइबर छन्, त्यहाँबाट चाहिँ पर्सनली रूपमा प्रत्यक्ष अन्तर्वार्ता हैन कुराकानी गर्न सकिन्छन्, भिडियो कलमा बोल्न सकिन्छन्। र त्यो बाहेक टिकटकमा चाहिँ लाइभमै बस्नुपर्ने अवस्था छ। अन्य विकल्प त्यो प्रत्यक्ष कुराकानी गर्न इनबक्स बाहेक अरू देखिएको छैन। त्यसै गरी पोपो लाइभ पनि भयो हैन, लगायत अन्य जम्मा जम्मी 5वटा जति छन् अहिले एप्स सूचीकृत भएको। र त्यो बाहेक अन्य 26वटा भन्दा धेरै चाहिँ यो सूचीकृत नभएको कारण आजको दिनबाट चाहिँ बन्द हुने घोषणा चाहिँ मन्त्री परिषदबाट नै पारित भइसकेको छ। र विगत केही समय अगाडि, केही महिना अगाडि सरकारले नै यो टिकटकमाथि पनि प्रतिबन्ध लगाएको थियो र त्यसपछि टिकटकलाई पनि मान्यता दिएर एउटा सूचीकरण चाहिँ भइसकेको छ नेपालमा। अब चाहिँ टिकटक पनि बन्द हुन्छ कि भन्ने डरबाट चाहिँ मुक्त भइसकेका छौँ हामी। फेसबुक नचले पनि टिकटक हामीले मजाले चलाउन सक्छौँ। त्यसै गरी सरकारले टिकटकमाथि प्रतिबन्ध हटाउने निर्णय चाहिँ अस्ति मात्रै हो, 81 साल, विक्रमसम्म 2081 साल भदौको 6 गते चाहिँ टिकटकमाथि प्रतिबन्ध हटाउने निर्णय चाहिँ सरकारले गरेको थियो भने सूचीकृत भएको टिकटक हैन, लोकसेवाको तयारी गर्दै हुनुहुन्छ तपाईँ, विभिन्न नासु लगायत आयोगको तयारी गर्दै हुनुहुन्छ भने प्रश्न बन्न सक्छन्, सोध्न सक्छन् नेपालमा चाहिँ टिकटक कहिले सूचीकृत भयो भनेर सोध्यो भने चाहिँ विक्रम सम्वत 2081 कार्तिकको 20 गते चाहिँ सूचीकृत भएको थियो। यानि कि इङ्ग्लिस अङ्ग्रेजी डेट भन्नुपर्दा चाहिँ सन् 2024 अनि नोभेम्बर 5 तारिकमा चाहिँ नेपालमा टिकटक सूचीकृत भइसकेको छ। यो पनि थोरै जानकारी गराएँ मैले। हस् त, धन्यवाद है त।